ज्ञानेन्द्रले निरन्तर यस्ता अभिव्यक्ति जुन दिँदै आइरहनु भएको छ, अब हामीले एउटा लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ भनेर उदार भएर उहाँलाई त्यो छुट दिएको हो। अरू जस्तो देशमा भएको भए यस्तो निरङ्कुश राजा जसले त्यो त दरबार हत्याकाण्डमा उनको बारेमा ठुलो शङ्का छ, धेरैले उनीमाथि नै शङ्का गरिराखेका छन्, उनको पालो आउने राजा हुने मान्छे यी होइनन्, होइन, पुरै एउटाको वंशनाशै भएर जसरी यिनी आएका छन् बडो शङ्काको विषय छ। अब फेरि पनि हामीले देशको एउटा भूराजनीतिक जटिलतालाई हेरेर यसलाई हामीले गिजे ल्याउन चाहेनौँ र पछि जो छोटो शासनकाल उनले जुन जबरजस्ती कु गरेर गरे, त्यति बेला उनले गरेका निरङ्कुशतावादी अलोकतान्त्रिक हरकतहरू जनताले बिर्सिएका छैन। त्यसबाहेकै आर्थिक हिसाबले पनि उनका जुन लगानी र अपचलनहरू छन् त्यो पनि जनतालाई थाहा छ। त्यसबाहेक उनले चाहिँ विभिन्न बाह्य शक्तिहरूसँग उनले जुन साँठगाँठ गरिराखेका छन्, जसले यो नेपालको संविधान, संहिता, गणतन्त्र, धर्मनिरपेक्षतालाई रुचाएका छैनन्, ती शक्तिहरूसँग प्रत्यक्ष साँठगाँठ गरिरहेका छन्। यो हामीले देख्दा देख्दै पनि फेरि आफ्नो देशभित्र नै अहिले एउटा विवाद जस्तो चलाउँदाखेरि चाहिँ राम्रो पर्दैन भनेर पो जनता चुप लागेको र उनले यसलाई चाहिँ जनताले बुझेकै छैनन्, थाहा पाएकै छैन जस्तो गरेर जुन ढङ्गको अभिव्यक्ति दिएर अहिले पछिल्लोचोटि उनले त खुलेआम नै यो व्यवस्थालाई उल्ट्याएर फेरि पछाडि फर्कन साथ देऊ भनेर आह्वान गरेका छन्। त्यो नेपालको संविधान त पनि उनी त दण्डको भागीदार छन्, किन हाम्रो देशभित्र नै अहिले एउटा विवाद जस्तो चलाउँदाखेरि चाहिँ राम्रो पर्दैन भनेर पो जनता चुप लागेको र उनले यसलाई चाहिँ जनताले बुझेकै छैनन्, थाहा पाएकै छैन जस्तो गरेर जुन ढङ्गको अभिव्यक्ति दिएर अहिले पछिल्लोचोटि उनले त खुलेआम नै यो व्यवस्थालाई उल्ट्याएर फेरि पछाडि फर्कन साथ देऊ भनेर आह्वान गरेका छन्। त्यो नेपालको संविधान त पनि उनी त दण्डको भागीदार छन्, किन हाम्रो संविधानमा हामीले लचिलो भएर संशोधन गर्न सकिन्छ भनेर राखेका छौँ, तर दुईटा कुरा संशोधन हुन सक्दैन। एउटा जनतामा निहित सार्वभौम सत्ता संशोधन हुन सक्दैन, दोस्रो नेपालको भौगोलिक अखण्डतामा संशोधन हुन सक्दैन भन्ने कुरा छ।